पहाडको एउटा सुन्दर गाउँ। बिहानको मिरमिरे उज्यालोसँगै कुखुराको डाकले गाउँलाई बिउजाउँथ्यो। देवकी आमाको दैनिकी सधैँ झैँ झिसमिसेमै सुरु हुन्थ्यो। उमेरले 55 नाघिसकेकी देवकीको शरीरले उति साह्रो साथ नदिए पनि घरको जिम्मेवारीले उनलाई ओछ्यानमा टिकिरहन दिँदैनथ्यो। उठेर आँगन बढाल्ने, गाई बस्तुलाई कुडो दिने, तुलसीको मठमा जल चढाउने र आँगनमा आगो फुकेर चिया बसाल्ने काम उनको नियमित कर्म थियो। घरमा छोरा रमेश र भर्खरै 6 महिना अघि भित्रिएकी बुहारी सुनिता थिए। सुनिता सहर बजारको नजिकै हुर्केकी अलि सम्पन्न परिवारकी छोरी थिइन्। बिहे गरेर आएको दिनदेखि नै सुनिताको ओठमा एउटै मन्त्र झुन्डिन्थ्यो। बिहान घामले डाँडा काटिसक्दा पनि सुनिताको ओछ्यान छुट्दैन थियो। देवकी आमा आफैले दुईवटा ग्लासमा चिया बोकेर सुनिता र रमेशको कोठामा पुग्थिन्। चियाको घुट्की लिन साथ सुनिताको अनुहार खुम्चिन्थ्यो।
आमा, चियामा त चियापत्तीको रङ मात्र छ त। मेरो माइतीमा त बिहानै गाईको बाक्लो दुधमा मगमग बास्ना आउने सुकमेल हालेर चिया पिउँथ्यौँ। यहाँ त पानी नै पानी के।
सुनिता ओठ लेपार्दै भन्थिन्। देवकी आमा चुपचाप सुन्थिन्। मनमा चिसो पस्थ्यो, तर ओठ मुस्कुराइरहन्थ्यो।
गाउँ घर हो नानी, कहिले दुध पुग्दैन, बिस्तारै बानी पर्छ
भन्दै उनी बाहिरिन्थिन्। तर सुनिताको तुलना गर्ने बानी चियामा मात्र सीमित थिएन। भान्सामा खाना पस्किँदा,
मेरो माइतीमा त यस्तो गुन्द्रुकको झोल कसले खान्थ्यो र, सधैँ माछा मासु मात्र हुन्थ्यो।
ओछ्यानमा सुत्दा,
यहाँको डस्ना त ढाडै दुख्ने, मेरो माइतीको डस्ना कस्तो नरम थियो।
लुगा धुँदा, चाडपर्वमा उठ्दा बस्दा हरेक कुरामा सुनिताले माइतीको तराजुमा राखेर घरलाई जोख्थिन् र सधैँ घरलाई हलुका साबित गर्थिन्। रमेशलाई आफ्नै श्रीमतीको यो बानीले भित्रभित्रै पोल्थ्यो। कहिलेकाहीँ ऊ सम्झाउन खोज्थ्यो,
सुनिता, अब यो तिम्रो आफ्नै घर हो, सधैँ माइतीको मात्र कुरा नगर न, आमालाई कस्तो लाग्दो होला।
तर सुनिता उल्टै कर्किन्थिन्।
सत्य कुरा बोल्दा के को रिस, जे छ त्यही त भनेकी हुँ नि। मेरो माइतीको सानै बेग्लै छ त, यो घरले त्यो बराबरी कहिले गर्न सक्दैन।
सुनिताका हरेक शब्दले देवकी आमाको छातीमा सियोले झैँ घोच्थ्यो। जीवनभर दुःख गरेर जोडेको घर, आफ्नो खुन पसिनाले हुर्काएको छोरा र त्यही घरको बुहारीले दिनदिनै गर्ने यो मानसिक प्रहारले देवकीलाई भित्रभित्रै खोक्रो बनाउँदै थियो। तर उनी सहनशील थिइन्। समयले सबै सिकाउँछ भन्ने आशामा मौनता साधेर बसिरहिन्। समय बित्दै गयो। बर्खाको झरी सकिएर चाडबाडको मौसम सुरु भयो। नेपाली नारीहरूको महान चाड तीज आँगनमा आइपुग्यो। गाउँघरमा तीजको रौनकै छुट्टै हुन्छ। देवकीले बुवालाई तीजमा राम्रो होस् भनेर आफ्नो खुत्रुकी फुटाएर अलिकति ऋणधन गरेर एउटा रातो बनारसी साडी र सुनको तिलरी किनेर ल्याइदिएकी थिइन्। दर खाने दिनको अघिल्लो साँझ देवकीले निकै मायाले त्यो साडी र गहना सुनिताको हातमा राखिदिइन्। तर सुनिताको आँखामा खुसीको सट्टा तिरस्कार देखियो। साडीलाई एकपल्ट छामेर उनले भुइँमा फ्यालिदिइन्।
यस्तो सस्तो साडी पनि कसैले तीजमा लगाउँछ? यसको त रङ पनि कस्तो खुइलिएको जस्तो छ। माइतीबाट दाइले पठाएको साडी देख्नु भएको छ तपाईँले? सिल्कको हो, हजारौँ पर्छ। यो सस्तो साडी लगाएर म गाउँलेहरूको अगाडि आफ्नो बेइज्जत गर्नु हो?
सुनिताले झर्किँदै भनिन्। देवकीको हात कामिरहेको थियो। आँखामा आँसु टिलपिलाए, तर उनले निल्न बाध्य भइन्। भोलिपल्ट दर खाने दिन गाउँका सबै महिलाहरू देवकीको आँगनमा जम्मा भए। सबैले रातो साडी र गहना लगाएका थिए। सुनिताले माइतीबाट आएको महँगो साडी र भारी गहना लगाएर सजिएकी थिइन्। छिमेकी काइले आमाले सोधिन्,
होइन ए सुन्तली बुहारी, सासूले दिएको साडी खै त लगाएको? कति राम्रो बनारसी साडी किनेर ल्याइदिएकी थिइन् देवकीले।
यो प्रश्न सुनिताको लागि आफ्नो माइतीको बढाइ चढाइ गर्ने ठूलो अवसर बन्यो। उनले सबैको अगाडि ठूलो स्वरमा भनिन्,
त्यस्तो खस्रो लुगा लगाएर मेरो शरीर चिलाउनु छ र मलाई? मेरो माइतीले मलाई कहिले त्यस्तो सस्तो लुगा लगाउन त दिएनन्। यो घरमा आएर मैले दुःख बाहेक केही पाएकी छैन। माइतीको कुकुरले पनि यो घरको भन्दा मिठो खान्छ। सासूले दिएको त्यो साडी त मैले पोछा लगाउन राखेकी छु।
यो कुरा सुन्दा पुरै आँगनमा सन्नाटा छायो।
छिमेकीहरू मुखामुख गर्न थाले। देवकी आमाको शिर लाज र अपमानले निहुरियो। आफ्नो घरको इज्जत, आफ्नो ममता र त्यागलाई बुहारीले सधैँ मान्छेको अगाडि पैताला मुनि कुल्चिएकी थिइन्। रमेश रिसले चुर भएर सुन्तालाई थप्पड हान्न अगाडि बढ्यो, तर देवकीले रमेशको हात समातिन्।
होइन बाबु, के गर्न लागेको तैँले? चाडपर्वको दिन घरमा अशान्ति गर्नु हुँदैन त।
भन्दै देवकी भित्र पसिन्। भान्साको अँध्यारो कुनामा बसेर उनी धेरै बेर रोइन्। तर त्यही आँसुले आज देवकीको मनमा एउटा कडा अठोट जन्मायो। गाली गरेर वा हातपात गरेर सुनिता कहिले सुध्रिने छैनन्। उनलाई आफ्नै तरिकाले पाठ सिकाउनु पर्छ भन्ने देवकीले बुझिन्। तीज सकियो। सुनिता एक महिना माइती बसेर फर्किन्। उनी फर्किँदा पनि उही घमण्ड र उही तुजुक लिएर आएकी थिइन्। तर यसपटक घरको वातावरण फेरिएको थियो। देवकी आमाले अब सुनितालाई बुहारीको रूपमा होइन, एक अतिथि अर्थात् पाहुनाको रूपमा व्यवहार गर्ने कठोर निर्णय लिएकी थिइन्। यो कुनै रिस वा बदलाको भावना होइन, सुनिताको मनको भित्री तहसम्म पुगेर उनलाई घरको महत्व बुझाउन चालिएको एउटा मनोवैज्ञानिक अस्त्र थियो। सुनिता घर भित्रिने बित्तिकै देवकीले अगाडि बढेर उनको झोला लिइन्।
आउनुहोस् सुनिताजी, भित्र बस्नुहोस्। बाटोमा कति गाह्रो भयो होला है, म पानी ल्याइदिन्छु।
देवकीले अत्यन्तै औपचारिक र मिठो स्वरमा भनिन्। सुनिता छक्क परिन्। सासूले कहिले तपाई र जी भनेर सम्बोधन गरेकी थिएनन्। भोलिपल्ट बिहान सुनिता ढिले उठिन्। बाहिर निस्कँदा देवकीले चिया बनाएर ट्रेमा राखेर ल्याइन्।
हजुरलाई त माइतीको जस्तो दुधको चिया मनपर्छ भनेर गाउँको पल्लो घरबाट भैँसीको दुध मगाएर बनाएकी छु, लिनुस् त।
देवकीले मुसुक्क मुस्कुराउँदै भनिन्। सुनितालाई भित्रभित्र खुसी लाग्यो।
ल, बल्ल सासूले मेरो माइतीको पावर बुझिछिन्।
दिउँसो सुनिताले लुगा धुन खोज्दा देवकीले हातबाट साबुन खोसिन्।
अरे हजुर किन दुःख गर्नुहुन्छ? हजुर त यो घरको मान्छे नै होइन, माइतीकी छोरी पो हुनुहुन्छ त। माइतीको यति राम्रो र सुखमा हुर्केको मान्छेले हाम्रो यो गरिबको घरमा किन काम गर्नु? हजुर पाहुना हो, गएर कोठामा आराम गर्नुहोस्, म सब गरिहाल्छु नि।
सुरुका केही दिन सुनितालाई यो व्यवहार निकै रमाइलो लाग्यो। बिहान ढिला उठ्न पाइने, केही काम गर्न नपर्ने, मिठो मिठो खाना पाइने। उनले सोचिन्,
मैले सासूलाई त तह लगाए।
तर रमेशले पनि आमाको सल्लाह अनुसार सुनितासँग त्यस्तै व्यवहार गर्न थाल्यो। रमेशले सुनितालाई आफ्नै श्रीमती जस्तो हक जताउन छोड्यो, एउटा टाढाको पाहुनालाई जस्तो सत्कार गर्ने, तर गहिरो माया र अधिकार नदेखाउने गर्न थाल्यो। घरमा कुनै नयाँ कुरा किन्दा वा कुनै निर्णय गर्दा देवकी र रमेश मात्र सल्लाह गर्थे, सुन्तलीलाई सोधिँदैन थियो।
पाहुनालाई घरको पिरोलो किन दिनु
भन्दै उनीहरू कुरा काट्थे। बिस्तारै सुनितालाई यो पाहुना शब्दले घोच्न थाल्यो। उनले बुझ्न थालिन् कि काम नगर्नु सुख होइन रहेछ, काम गर्न नपाउनु र घरको हिस्सा बन्न नपाउनु चाहिँ ठुलो सजाय रहेछ। दिनहरू बित्दै गए। सुनिताको लागि त्यो घर एउटा सुनसान टापु जस्तो बन्न थाल्यो। देवकी आमा बिहानदेखि बेलुकासम्म काम गर्थिन्, तर सुनितालाई सिङको बास्ना पनि दिँदिनथिन्। एक दिन घरमा लिपपोत गर्ने दिन थियो। रातो माटो र गोबरले घर लिप्दा गाउँघरमा छुट्टै रमाइलो हुन्छ। सुनितालाई पनि सानोमा आमासँग घर लिपेको याद आयो। उनी पुरानो लुगा लगाएर बाहिर निस्किन् र माटो मुछ्न थालिन्। देवकीले देख्ने बित्तिकै दौडिँदै आएर सुनिताको हातबाट माटो पखालिदिन्।
हात्तेरिका, के गर्नुभएको सुनिताजी? तपाईँको माइतीको मान्छेले देखे भने मलाई के भन्लान्? यति राम्रो सुकुमाल हातले गोबर छुने हो त? तपाईँको माइतीको सान घट्दैन। जानुस् जानुस्, भित्र गएर मोबाइल चलाएर बस्नुहोस्। यो घरको फोहोर म आफै सफा गर्छु। तपाईँ त पाहुना हो नि हजुर।
यी शब्दहरू गाली थिएन, तर अत्यन्तै तीखो व्यङ्ग्य र तिरस्कार लुकेको थियो। सुनिता आफ्नो कोठामा गइन् र पहिलो पटक ऐना हेरेर रोइन्। उनलाई लाग्यो उनी यो घरमा एउटा फर्निचर वा सजावटको सामान जस्तै भएकी छिन्, जसको कुनै भावनात्मक मूल्य छैन। राति खाना खाने बेला देवकीले रमेशलाई भनिन्,
बाबु, भोलि खेतको धान भित्राउन खेताला खोज्नुपर्छ, पैसाको जोहो कसरी गर्ने?
सुनिताले बीचमा बोल्दै भनिन्,
आमा, मेरो दराजमा अलिकति पैसा छ, म दिन्छु त।
देवकीले तुरुन्तै रोक्दै भनिन्,
होइन होइन सुनिताजी, पाहुनाको पैसा चलाएर यो घरको पाप म बोक्न सक्दिनँ नि।
तपाईँको पैसा तपाईँको माइतीको पो हो त, त्यही लिएर जानु होला। हाम्रो दुःख हामी आफै टारौँला।
सुन्ताको मुटुमा चट्याङ पर्यो। उनले जतिसुकै माइतीको गुणगान गाए पनि आखिर उनको सिन्दुर, उनको पोते र उनको भविष्य यही घरसँग जोडिएको थियो। तर आज यो घरले उनलाई पराई बनाइसकेको थियो। उनलाई बुहारी भनेर गाली खाँदाको त्यो पल याद आउन थाल्यो। गालीमा पनि एउटा हक हुन्छ, तर यो अति सम्मान र पाहुनाको व्यवहारमा शून्यपन मात्र थियो। सुनिता भित्रभित्रै निसासिन थालिन्। उनलाई अब माइतीको याद आउन छोडिसकेको थियो। उनलाई केवल यो घरको बुहारी बन्ने तिर्खा लाग्न थालेको थियो। समयले एउटा कठिन मोड लियो। मङ्सिरको महिना थियो, तर बेमौसमी झरी सुरु भयो। लगातार 3 दिनसम्म पानी दर्कियो। चिसो र धपेडीले गर्दा देवकी आमालाई कडा ज्वरो आयो। निमोनियाको लक्षण देखिन थाल्यो। रमेश अफिसको कामले सहर गएको थियो र बाटो बन्द भएका कारण फर्किन सकेको थिएन। घरमा अब सुनिता र थलिएकी सासू मात्र थिए। रातको 12 बजेको थियो, बिजुली थिएन। देवकी आमा ओछ्यानमा बडबडाउन थालिन्।
बाबु रमेश, मलाई गाह्रो भयो।
सुनिता आत्तिएर उठिन्। उनले आमाको निधार छामिन्। आगो जस्तै पोलिरहेको थियो। सुनिताले हत्तपत्त पानी तताइन् र पट्टी लगाउन थालिन्। एक्कासी सुनितालाई डर लाग्यो र आफ्नो महान माइतीलाई सम्झिन्। उनले आफ्नी आमालाई फोन गरिन्।
हेलो आमा, यहाँ सासु आमालाई असाध्यै गाह्रो भयो। रमेश पनि हुनुहुन्न, म एक्लै छु। दाइलाई गाडी लिएर आउन भन्नु न, अस्पताल लानुपर्छ।
सुनिताले रुँदै भनिन्। उताबाट आमाको रोको स्वर आयो।
कहाँ यो मध्यरातमा आउनु भनेको? तेरो भाउजूले राति गाडी निकाल्न त दिन्न, बिहान अफिस जानुपर्छ भन्छन्। अनि उताको घरको बिरामी हामीले कसरी हेर्ने भन् त? त आफै बुहारी होस् त, तातो पानी तताएर खुवा, छिमेकीलाई गुहार न। सधैँ माइतीलाई मात्र कति दुःख दिन्छेस्।
यति भनेर फोन काटियो। सुनिताको हातबाट फोन भुइँमा खस्यो। जुन माइतीको नाम लिएर उनले यो घरलाई स्वर्गबाट नर्क बनाएकी थिइन्, आज आपत पर्दा त्यही माइतीले उनलाई पराई घरकी बुहारी भनेर पन्छाइदियो। सुनिताको आँखाबाट पर्दा हट्यो। वास्तविकताको धरलतामा बज्रिँदा उनलाई चरम पीडा भयो। उनले फर्केर ओछ्यानमा हेरिन्। देवकी आमा बिरामी अवस्थामा पनि बडबडाउँदै थिइन्।
सुनिता, ए सुनितालाई चिसो होला, उसलाई बाक्लो सिरक ओढाइदिए है रमेश।
आफूले त्यति धेरै अपमान गर्दा, सयौं मान्छेको अगाडि बेइज्जत गर्दा पनि यो सासूको मनमा आफ्ना लागि कति धेरै माया रहेछ। सुनिताको मुटु भक्कानियो। उनले रातभरि आमाको सिरानीमा बसेर पट्टी फेरिन्। आमाको गोडा मिचिन् र तातो जाउलो बनाएर चम्चाले खुवाइन्। त्यो रात सुनिताले काम मात्र गरिनन्। उनले एउटी बुहारीको कर्तव्य, एउटी छोरीको माया र एउटा घरको वास्तविक अर्थ बुझिन्। माइती भनेको हुर्किने नर्सरी मात्र रहेछ, तर जिन्दगीभर फुल्ने र फल्ने जमिन त यही घर रहेछ भन्ने ज्ञान उनलाई त्यो अँध्यारो रातले दियो। भोलिपल्ट बिहान पख घाम लाग्यो। रमेश पनि हस्याङ फस्याङ गर्दै आइपुग्यो। सुनिताको स्याहार सुसारले देवकी आमाको ज्वरो निकै कम भइसकेको थियो। देवकीले आँखा खोल्दा उनले आफ्नो हात सुनिताको हातमा पाइन्। सुनिताका आँखा रातै थिए। उनी रातभरि सुतेकी थिएनन्। देवकीले सुस्तरी भनिन्,
सुनिताजी, हजुरले किन यति धेरै दुःख गर्नुभएको? हजुर त पाहुना हो त।
देवकीको कुरा पुरा हुन नपाउँदै सुनिता डाको छोडेर रोइन् र आमाको खुट्टामा ढालिएर सुकसुकाउन थालिन्।
मलाई पाहुना नभन्नुहोस् न आमा, मलाई जी नभन्नुहोस्, मलाई गाली गर्नुहोस्, पिट्नुहोस्, तर मलाई यो घरको पराई नबनाउनुहोस् न आमा। मैले ठुलो गल्ती गरेँ आमा। माइतीको झुटो सानमा मैले मेरो साँचो स्वर्गलाई चिन्नै सकिनँ। हिजो राति मैले बुझेँ, आपत पर्दा माइतीले त पराई होस् भन्दो रहेछ, तर मेरो घरले मलाई बिरामी हुँदा पनि मेरी छोरी भनेर सम्झाउँदो रहेछ। मलाई माफ गरिदिनुहोस् आमा। अब म यो घरकी पाहुना होइन, यही घरको धुलोमा मिसिने बुहारी बन्न चाहन्छु।
सुनिताका यी शब्दहरूले कोठाको भित्ता मात्र होइन, देवकी र रमेशको मुटु पनि रसायो। देवकीले कापिरहेको हातले सुनितालाई उठाइन् र आफ्नो छातीमा टाँसिन्। देवकीको आँखाबाट पनि धरधरी आँसु बग्न थाल्यो।
छोरी,
देवकीले पहिलो पटक सुनितालाई छोरी भनेर सम्बोधन गरिन्।
माइती भनेको जरा हो नानी,
त्यसलाई कहिले बिर्सिनु हुँदैन। तर घर भनेको हाँगा र पात हो, जहाँ तिमीले आफ्नै कोपिला फुलाउनु पर्छ। जराको मात्र गुणगान गाएर हाँगालाई चुडायो भने रुख कसरी बाँच्छ र? मैले तिमीलाई दुःख दिन खोजेको थिइनँ, मात्र यो बुझाउन खोजेकी थिएँ कि यो घर पनि तिम्रो घर हो।
त्यो दिनदेखि त्यो घरको वातावरण पुरै फेरियो। सुनिता अब बिहानै उठ्थिन्, आँगन बढार्थिन्, तुलसीको मठमा जल चढाउँथिन्। अब उनलाई अगेनाको धुवाले पोल्दैन थियो, बरु त्यही अगेनामा पाकेको खानामा उनले संसारकै सबैभन्दा मिठो स्वाद भेटाउन थालिन्। एक दिन बिहान देवकी आमाले सुनितालाई चिया बनाएर दिइन्। सुनिताले एक गुट्की पिइन् र आमाले मुस्कुराउँदै सोधिन्,
कस्तो छ त चिया नानी? माइतीको जस्तो दुधिलो छ कि छैन?
सुनिताले आमाको काखमा टाउको राख्दै भनिन्,
संसारको कुनै पनि माइतीको दुधिलो चिया भन्दा मेरी आमाको हातले बनाएको यो घरको कालो चिया हजार गुणा मिठो छ आमा।
बाहिर आँगनमा पारिलो घाम लागेको थियो। आज त्यो घर साँच्चीकै घर बनेको थियो, जहाँ न त कुनै माइतीको घमण्ड थियो, न त कुनै पाहुनाको दूरी। त्यहाँ थियो त केवल एउटी आमाको गहिरो ममता र एउटी बुहारीको साँचो समर्पण। सासूको एउटा सानो तर गहिरो मनोवैज्ञानिक पाठले एउटा टुट्न लागेको घरलाई सधैँको लागि जोडेको थियो।